विष्णुको पाउमा जो परेर आज स्वर्गलोकका बिचमा इन्द्रादि 33 कोटी देवदेवतालाई नारायण हरि बस्नै दिएन, ए हरे राम बस्नै दिएन,
बस्नै दिएन, हरे राम बस्नै दिएन,
पापी दानव महिषासुरले बस्नै दिएन, ए हरे राम पापी महिषासुरले बस्नै दिएन। नारायण। अब हामी इन्द्रादि 33 कोटी देवदेवताको रक्षा गरिदेऊ न। सृष्टिकर्ता पनि हजुर, पालनकर्ता पनि हजुर, संहारकर्ता पनि हजुर हुनुहुन्छ। अब इन्द्रादि 33 कोटी देवदेवतालाई शरणमा लिएर त्यो दानवलाई वध गरेर स्वर्ग प्राप्त गरिदिनुहोस् प्रभु भनिकन इन्द्रादि 33 कोटी देवदेवताले जलसाई भगवान विष्णुको पाउमा जो परेर अलाप विलाप गरेपछि जलसाई भगवान विष्णु भन्नुहुन्छ, ए देवदेवता हो नारायण, ए प्रभु धन्दा नमान, ए हरे राम धन्दा
मान हो,
यो ज्ञान मेरो भएसम्म धन्दा नमान, ए हरे राम यो ज्ञान मेरो भएसम्म धन्दा नमान। नारायण भन्नुभयो र जलसाई भगवान विष्णु भन्नुहुन्छ, ए देवदेवता, अब त्यो पापी दानव महिषासुरलाई चतुर्मुखी ब्रह्माजीको वरदान छ रहेको। कस्तो वरदान भन्छौ भने पुरुष जातिले त्यसको वध गर्न सक्दैन। त्यस कारणले अब पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट इन्द्रादि 33 कोटी देवदेवता र सातै समुद्र जम्मा जो गरेर एउटा शक्ति प्रकट गर। त्यो शक्तिमा हेर मैत्री जातिको रूपलाई धारण गरिकन नवदुर्गाको रूपलाई धारण जो गरेर पापी दानव महिषासुरलाई देवदेवताको लागि नारायण ए प्रभु मैले मार्ने छु, ए हरे राम मैले पापी दानव महिषासुरलाई मैले मार्नेछु, ए हरे राम पापी मैले मार्नेछु। नारायण भन्नुभयो र भगवान विष्णुले हेर त्रिजातिको रूपलाई धारण गरेर नवदुर्गाको रूपलाई धारण गर्नुभयो। परिचय महाराज, अब यहाँबाट धेरै लामो कथा छ। महिषासुरलाई मार्ने, महिषासुरलाई वध गर्ने, नवदुर्गाको धेरै कथा रहेको छ। अब समयको कारणले अलिकति छोटो छोटो बनाउँदै हामी लान लागेका छौँ। अनि त्यहाँबाट त्यो रथमा जो त्यो शक्तिमा उभिएर त्यहाँ प्रकट भएर नवदुर्गाले अनि त्यहाँबाट महिषासुरको वध गर्नुभएको छ। हे परिचय महाराज, त्यति मात्रै कहाँ हो र, नवदुर्गा भनेकी कति शक्तिशाली हुन् भने लङ्कागढको रावणजीले सीता बन्दी जानुकालाई हरण जो गरेर पञ्चवटीका वनमा लग्यो। लगेर हेर स्वामीका बोटमा राखेर सारा राक्षसहरू राख्यो। अनि सुग्रीवसित बित्यारी जो लगाएर र 800 कोस सात समुद्र सुग्रीव र हनुमानका सहायताले पार जो लङ्का जो पुगेर रावणसित रामले युद्ध गर्दा पनि रामले रावणलाई मार्न सक्नु भएन। हे परिचय महाराज, अनि 9 दिनसम्म नौ दुर्गाको हेर उपवास बसेर दुर्गाको भक्ति गरेर नौ दुर्गा दिन भगवतको प्रसाद ग्रहण गरेर अनि गएर लडाइँ गर्दा 10 शिर रहेको लङ्काको रावणलाई पनि भगवान रामले वध गर्नुभएको थियो। यति यस्तै शक्तिशाली नभई दुर्गा भवानीलाई नारायण ए प्रभु नवम राते ए हरे राम राम।
हुन्छ। यो गुरु अब नौ आरती पुग्यो, दशौं आरती, दसैँ अवतार नारायणको अब सिद्धिने बेला भयो। यो श्रीमद् भागवत भनेको के हो, कहाँबाट उत्पत्ति भयो, यो भागवतले के के गर्छ, यो सुन्दाले के हुन्छ, यो भागवत कसरी उत्पत्ति भयो, यो कुरा बताइदेऊ न भनिकन परीक्षित महाराजले श्री सुखदेव स्वामीलाई सोद्धाखेरि सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित महाराज, यो श्री दशौं द्वादश स्कन्ध श्रीमद् भागवत भनेको साह्रै अपूर्व छ। यो वृक्ष अमृतको वृक्ष हो महाराज, यो कसैका गर्भबाट जन्मेको पनि होइन, 108 वटा आकारबाट उत्पत्ति भएको, हे प्राणीका हृदयमा बास गर्ने भएका, हे डढी मरेका, लडी मरेका, सहस्रले घात भई मरेका प्रेतहरूलाई हे स्वर्गलोकमा प्रेत लगेर अनि पितृलोकमा पुर्याउने भएका यस्ता दशमा स्कन्ध भागवतको नारायण यो हरि बयान गरी नसक्नु, ए हरि राम बयान गरी। उनकी पत्नी धुन्धुली नाम गरेकी थिइन्। उनकै गर्भबाट केही पैदा नभएपछि उनले तपस्या गरेर अनि हेर फल जो ल्याएर ऋषिका हातमा ल्याएर दिएको त्यो फल चाहिँ उनलाई गर्भ बोक्नको गाह्राले गाईलाई खुवाइदिनु भयो। उनकी बहिनी कैकेसीबाट जन्मेको छोरो सुटुक्क ल्याएर अनि उनलाई पाल्नुभयो। त्यसको नाम धुन्धकारी रह्यो। अनि गोहर त्यो फल खाएर जन्मेको त्यो गाईको गर्भबाट जन्मेको नाम चाहिँ हे महाराज र गोकर्ण जो भयो। अनि फेरि पछि त्यो धुन्धकारी कस्तो थियो भने दीर्घ दिन हेर वेश्या बटल्ली घरमा ल्याउने खाने पनि छैन, लाउने पनि छैन, यस्तो गरेर दिनको एउटी ल्याउँथ्यो। अनि अन्त्यमा चारवटी रहेछन्। त्यो चारवटीले मतो गरेर त्यो धुन्धकारीलाई एक दिन बेलुकाको दिनमा अनि बेलुका चारवटीले हात दुईटा समाउने, दुईटीले एउटीले खुट्टो समाउने गरेर त्यसलाई जो वध गरेर मजेरीमा खाडल खनेर धुन्धकारीलाई पुरिदिएछन्। अनि त्यहाँबाट प्रेत जो भएर दशगात्र क्रिया पनि त्यसको भएन। अनि भाइ गोकर्णलाई के भन्दो रहेछ त्यो सपनामा भने, हे भाइ गोकर्ण, मलाई आज म प्रेत जो भएर बसेको, कहिले जुठेरमा बस्छु, कहिले डोबाटामा बस्छु, कसैले पहेँला छेदा दियो भने खान्छु, म आज यस्तो हेर दुर्गतिमा परेको छु, मलाई श्रीमद् भागवत तिमीले सुनाइदेऊ न बाबु भनेर त्यो धुन्धकारीले आफ्ना भाइ गोकर्णलाई भनेपछि गोकर्णले श्रीमद् भागवत सुखदेव स्वामीका मुखारविन्दबाट सुनाउन लाग्नुभयो। 7 दिनसम्म एउटा दक्षिण दिशामा एउटा सातवटा आँखा भएको बाँस गाड्नुभयो। त्यो बाँसमा एक मानु चामल जो राखेर तैया बस भन्नुभयो र अनि एक दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन भएपछि सातैवटा आँखा पड्केर र पितृलोकमा स्वर्गलोक वैकुण्ठमा गयो भने श्रीमद् भागवत यस्तो हो भनेर परीक्षित महाराजले परीक्षित महाराजका उपरमा श्री सुखदेव स्वामीले बताउनु भयो। मैले पनि छोटकरीमा म लीलानाथ गोस्वामीले मैले पनि जानेका कुरा हजुरको माझमा मैले छोटकरीले भने। राम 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 राम